हिजो मात्रै विष्णु पौडेल साधारण तारिकमा छुट्नुभयो वकिल साहब। यदि उहाँ गलत हुनुहुन्थेन भने सुर्खेत गएर प्रहरीले देशको कुख्यात अपराधी जस्तै गरेर भ्यानमै कोचेर काठमाडौँसम्म किन ल्याइ पुगायो र अदालतले चाहिँ उहाँलाई किन साधारण तारिकमा छोड्यो वकिल साहब?
अब यो कस्तो छ भने खुदा पहाड निक्ला चुहा भन्छ नि।
हजुर।
अब यो के हो भने यो सरकारको असफलता हो। विष्णु पौडेलले सम्पत्ति शुद्धिकरण नगरेका होइनन्, गरेका हुन्, तर राज्यका टोटल संरचना काङ्ग्रेस र एमालेको छ।
हजुर। हजुर।
अब सरकारमा चाहिँ स्वतन्त्र पार्टी अथवा बालेनको आयो। अब त्यो काङ्ग्रेस एमाले नियुक्ति गरेका अनुसन्धान अधिकारी, पुलिस, ब्याङ्क, तिनीहरूले बालेनको काम कसरी गर्छन्? योभन्दा अगाडि तपाईँको पासपोर्ट खरिदमा मलाई जानकारी छ, त्यहाँ ठुलो भ्रष्टाचार भएको छ। एउटा ठेक्कालाई दुईवटा ठेक्का बनाएको छ, अनि दुईवटा ठेक्का बनाएर एउटा ठेक्का एमाले, एउटा ठेक्का काङ्ग्रेसले, अनि त्यो प्राविधिक प्रस्ताव पनि मिल्दैन, आर्थिक प्रस्ताव पनि मिल्दैन।
हजुर।
तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राम्रोसँग अनुसन्धान गरिदिएन, लटरपटर गरेर बुझाइदियो। त्यो मुद्दामा पनि हरेक मान्छे 5 लाखमा छुटे। अब सरकारका एक पछाडिका अर्का कामहरू बुद्धि नपुगेका कारणले क्रमशः असफलतातिर जाँदैछन् र अहिलेसम्म सम्पत्ति शुद्धिकरण धेरै मुद्दा चलेको पनि छैन। त्यसैले अब यो सम्पत्ति शुद्धिकरणलाई भ्रष्टाचारमा चलाइदिएको भए पनि हुन्थ्यो। पदमा भएका मान्छेले कुनै काम व्यापारीसँग गर्छ भन्दै त त्यो भ्रष्टाचार हो।
हजुर।
अब किन सम्पत्ति शुद्धिकरणमा ल्याउनु, अब किन चाहिँ यसरी गरियो? अब त्यो त अनुसन्धान गर्दाखेरि प्रमाण छैन भन्दै त अनुसन्धानै गर्नु हुँदैन। पहिले प्रमाण कलेक्सन गरेर यो मान्छे दोषी हो है भनेपछि मात्रै पक्राउ गर्नुपर्ने। त्यसैले यो सरकारको एक पछाडिका अर्का कामहरू, अर्कै भन्नुहोस् न, यो सम्पत्ति शुद्धिकरण अदालतले रोकिदियो। यसको अर्थ के हो भने सरकार सञ्चालन गर्न जाने मान्छे बुद्धिमान छैनन्, बुद्धि छैन।
हजुर।
एक पछाडि अर्को काम चाहिँ के हो भने उनीहरूको असफलता छ। र राजाको प्रत्यक्ष शासनमा शाही आयोग सर्वोच्चले बदर गरेपछि राजाको प्रत्यक्ष शासन ओह्रालो लाग्यो। अब यो बालेन सरकारको पनि यी तीन चारवटा जुन घटनाले अब मान्छेले त पत्याउन छोड्यो, ए कुरो त उही रहेछ भनेर। अब यो चाहिँ के हो भने उही साबिकैमा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरकै सरकार जस्तो त्यही पदचिन्हमा हिँडेको हो। र यो चाहिँ के हो भने कारण यो संविधान नै भ्रष्टाचार उन्मुख संविधान हो। यो उहाँहरूले बनाउँदाखेरि के बनाउनु भयो भने हामीहरूले गलत काम गर्नुपर्छ अनि त्यो गलत काममा चाहिँ मुद्दा लाग्नु हुँदैन भनेर त्यस्तो बन्दोबस्त गरेको छ।
संविधान बनाउँदाखेरि नै गलत तरिकाले बनाइयो।
बनाउँदाखेरि बनाइयो। जस्तो भन्नुहोस् न, संविधानमा भ्रष्टाचार अथवा राजनीतिज्ञले गरेको कामको एकै ठाउँमा मात्रै अनुसन्धान हुन सक्छ भनेर अख्तियारमा राखियो। अख्तियार दुरुपयोगमा अहिले पनि काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू त्यहाँ छन् भनेपछि अहिले बालेन सरकारको पक्षमा त कामै गर्दैनन्, गरिदिए जस्तो गर्छन् तर उल्टो उल्टो काम भइराखेको छ। त्यसैले अब किन गरिराखेका छन् त उहाँहरू जान्नुहुन्छ। अहिले स्वतन्त्र पार्टीका मान्छे चुनाव जितेर आएपछि उहाँहरूको दिमागमा के छ भने जनताले भोट दिएपछि हामी प्लेन पनि चलाउन सक्छौँ, हामी बिरामीको अपरेसन गर्न पनि सक्छौँ, हामी सर्वज्ञाता हौँ, हामीले जे भन्नु त्यही हुन्छ भन्ने उहाँहरूको धारणा छ। तर त्यो त हुँदो रहन्छ, जति काम थाल्नु हो जम्मै काम चाहिँ असफलता हात लाग्यो।
हजुर।
त्यसैले जनताले जे अपेक्षा गरेका थिए त्यो चाहिँ उही मासु मासु भ्यागुतो हो भन्ने छ नि, केटाकेटीमा खेल्थे नि, अब मासु मासु भ्यागुतै भयो।
हजुर। गृह मन्त्रालय देशको शक्तिशाली मन्त्रालयभित्र पनि पर्छ र यो बर्खाको समयमा गृह मन्त्रालयले सुरक्षा संयन्त्रका बैठकहरू राख्नुपर्ने र नेपालको टेरोटरी, नेपालको भूगोल अनुसारको बन्दोबस्त उद्धारका कार्यक्रमहरू गर्नुपर्ने ठाउँमा गृहमन्त्री अहिले होटलमा छापा हान्न पुग्ने, गृहमन्त्री चाहिँ अहिले नाकामा चाहिँ फोटो खिच्न पुग्ने, यसले गर्दाखेरि नेपालको सुरक्षा संयन्त्र कतातिर गइरहेछ वकिल साहब?
अब यो चाहिँ के हो भने नि, यो चाहिँ चिप पपुलारिटी भन्छ। मन्त्रालयमा बसेर काम गरेर त देखिँदैन, कहिले बोर्डरमा जानु पऱ्यो, काहीँ चाहिँ अब यी चाहिँ तपाईँको मिटर ब्याजी पीडितलाई सम्झौता गराउन जानु पऱ्यो, त्यो त सिडिओले गरिहाल्छ नि। यहाँ त मन्त्रीको काम के हो भने पोलिसी राम्रो बनाउने, कानुन राम्रो बनाउने, आफू मातहतका कर्मचारीले त्यो निर्णयलाई अक्षरशः पालना गर्छन् कि गर्दैनन् यहाँ बसेर निगरानी गर्ने।
हजुर,
अब आफै चाहिँ तपाईँको खुरुखुरु हल्दार जसरी हिँड्न थाल्यो भने अब त्यो हल्दार र प्रधानमन्त्री के अरे मन्त्रीमा के फरक पर्छ? र एउटा हाम्रो कहावत छ, बोकाले दाइँ हुने भए गोरुको के काम भन्छ। हेर्नुहोस् है, बोका र गोरुमा खुर उस्तै हुन्छन्, खुट्टा उस्तै हुन्छन्, सिङ पनि छ, तर त्यो बोकाले दाइँ गर्यो भने धान झर्दैन। त्यसैका ठाउँमा गोरु राखेर घुमाउनु भयो भने गोरुको चाहिँ वेट पुग्छ, त धानका बालामा वेट पुगेका कारणले धान झर्छ। अहिले ठ्याक्कै त्यही भइरहेको छ, यो वेट पुगेन, केटाकेटी खेल भयो, भाँडाकुँडी खेल भन्छ नि, भाँडाकुँडी खेल।
यिनीहरूको वेट पुगेन, जनताले जान्नेलाई छान्ने भनेर 2/3 मत चाहिँ किन दियो होला नि त?
अब जान्नेलाई त देखिहाल्यो नि, जान्ने कति जान्ने रहेछन्। अस्ति यो होल्डिङ सेन्टरमा 9 जना मन्त्री पुगे, एकजना पनि जानुपर्ने होइन।
हजुर
भक्तपुरको जिल्ला प्रशासन कार्यालयको सिडिओले र त्यो बाहेक चाहिँ प्रहरीले 2 जनालाई यहाँबाट आदेश दिने, यो यो काम गर भनेर। अब उहाँ पनि हाकिम पनि आफै, पिउन पनि आफै। हेर्नुहोस् है, अब त्यो भएपछि त यो परिणाम हात लागेन भाइ। भन्नु न, केपी शर्मा ओलीलाई थुनेकोमा उहाँले ठुलो सफलता भन्नुभयो, त्यसमा पनि कानुन मिच्नु भएको रहेछ उहाँले, अदालतले छोडिदियो, तर शर्त के राखेको छ भने यो जेनजीलाई हत्या गर्नेको प्रमाण पुग्छ भने मुद्दा चाहिँ चलाऊ है तिमी, तर तारिकमै राखेर चलाऊ।
हजुर,
खै चलो त, चलेन। या केटाकेटी के होइन, चलाउन यो मुद्दे हुनु पऱ्यो नि त।
प्रमाण नपुगेको हो कि चलाउन नसकेको?
जम्मै चाहिँ अनुसन्धान अधिकारी, अनुसन्धान सिस्टममा त काङ्ग्रेस एमाले मान्छे छन्, उहाँहरूले त्यो ग्रिपमै लिन सकेका छैन। घोडा चढेपछि त लगाम आफ्नो हातमा हुनु पऱ्यो नि, बिना लगामको घोडा चढ्नुभयो भने त्यो त लगेर घोडाले कहाँ लगेर लडाइदिन्छ। अहिले ठ्याक्कै त्यही हो। उहाँहरू यो उहाँहरूले कल्पना गरेका थिएन, कल्पना नगरेको कुरो आइलाग्यो। आइलाग्दाखेरि अब यो के यता गरौँ कि उता गरौँ कि के भयो के भयो, उहाँलाई रूप रङ त्यस्तो देखिन्छ।
जेनजीको आन्दोलन सुशासनको लागि थियो, भ्रष्टाचार निर्मूलको लागि थियो, देशमा स्वास्थ्य शिक्षामा चाहिँ सहजीकरण होस्, सहज होस्, फ्री होस् भन्ने थियो। तर यो सरकार बनिसकेपछि सबैभन्दा पहिले यो सरकारले स्वास्थ्य र शिक्षा र जलस्रोतको धनी देश नेपाल बिजुलीमा पनि कर लगायो वकिल साहब।
यो कथनी र करनी फरक हुन्छ भन्छन्, भन्ने एउटा गर्ने एउटा। हेर्नुहोस् है, सुशासन सुशासन भयो त। र अर्को फेरि दुर्भाग्य हामी नेपाली जनतामा पनि त्यसको दोष आइपर्छ। हामी नेपाली जनता कुन जातको मकै रोप्यो भने ठुला घोगा फल्छन् थाहा छ, खोजी खोजी राम्रो बिउ किनेर ल्याएर महँगै परे पनि राम्रो बिउ रोप्छौँ। तर अहिलेसम्म नेता रोप्ने बेलामा चाहिँ अपराधी मात्रै हामी खोज्यौँ। 46 साल पछाडि काङ्ग्रेस एमालेलाई दियौँ। काङ्ग्रेस त तपाईँको विराटनगरबाट काठमाडौँ प्लेन ल्याउँदा हाइज्याक गरेर पैसा खाने, अनि प्लेन त्यसले हाइज्याक गरेर खान्छ भने सरकारमा पसेपछि त्यो त राज्य हाइज्याक हुन्छ हुँदैन, खायो। ल काङ्ग्रेसबाट मान्छे रुष्ट भए, त्यसको बदलामा यत्रो ठुलो क्रान्ति गरेर आएको कम्युनिस्ट एमाले भनेर दियौँ। एमालेको ब्याकग्राउन्ड के भन्दाखेरि अपराधी ब्याकग्राउन्ड।
सुत्या ठाउँमा टाउको काट्ने मान्छे, जसले जे जानेको छ त्यही गर्छ, ल्यायो हेऱ्यौँ, त्यो पनि असफल भयो। अब त्यसपछि नेकपा बनेपछि प्रचण्ड माओवादी र एमाले बनेपछि सिङ्गापुर हुन्छ, एसियाको माथि पुग्छ, सबले रोजगार पाउँछन् भनेर फेरि झन्डै झन्डै दुई तिहाई गइसक्यो, त्यो पनि असफल भयो। अब अहिले आएर सिंहदरबार डढाउने, सिंह संसद डढाउने, सर्वोच्च डढाउने, दुनियाँका घर डढाउने, सहकारीका पैसा खाने जाने भयो त उहाँहरूले अपराध मात्रै त जाने। तपाईँको भन्नुहोस्, तपाईँ पत्रकार, तपाईँले पत्रकारिता जान्नुहुन्छ, तपाईँलाई मुद्दा लेख्न दियो भने तपाईँबाट पार लाग्दैन, तपाईँले लेख्नुभयो भने त मुद्दा हार्छ। हेर्नुहोस् है, उहाँको स्पेसलाइजेसन के त? जनतालाई ठुल्ठुला झुट्टा आश्वासन दिने। रवि लामिछानेले सरकार गठन भएको 100 दिनमा विदेशमा दिने पैसा हामी दिन्छौँ, विदेशका गल्ली गल्लीमा नेपाल फिर्का भनेर पोस्टर राख्छौँ, सब मान्छे लिएर आउँछौँ। मान्छे त गजब भयो।
हजुर।
लोग्ने विदेशमा छ त स्वास्नीले भोट हाली, ए मेरो छोरा लोग्नेलाई ल्याइदिने भयो फलाना पार्टीले, बुढो भएको बाउले पनि ए छोरो नेपालै आउने भयो फलाना पार्टीले ल्याइदिनु भयो भनेर बुढाले पनि हालो आयो त। र सबभन्दा नेताको समस्या नेपालमा के देखिन्छ भने बोल्ने र गर्नेमा फरक। केपी शर्मा ओली घर घरमा ग्यास, अब सिलिन्डर बोक्ने जमाना गई, चाइनाको रेल, त्यहाँबाट चिनबाट चाहिँ काठमाडौँ, काठमाडौँबाट पोखरा, कुस्मामा बस स्टेसन केही दिनको मात्रै बाँकी छ, पत्यायो जनताले। अब त्यही झुट्टा आश्वासनमा हामीले यो सरकारलाई पनि पत्याएँ। भयो त के? हिजो सरकार आउनुभन्दा अगाडि सुकुम्बासी बस्तीमा डोजर चले, पहिले मेरो छातीमा चलोस्, चलो त भयो त।
रवि छामुन्या आफै भन्थे, आफैले डोजर चलाए।
आफै भन्थे, आफैले डोजर चलाए भनेपछि हाम्रो देशको समस्या कथनी र करनी फरक छ, भन्ने एउटा गर्ने एउटा। पुष्पकमल दाहालले एकदम चाहिँ तपाईँको उसको चाहिँ सर्वहारा वर्गको अधिनायकत्व कम्युनिस्ट 17,000 आयो त, सर्वहारा वर्गको अधिनायकत्व उनकै छोरी ज्वाइँको आयो। त्यसैले म चाहिँ समस्या केमा देख्छु भने यो संविधानमा समस्या छ। मैले त पहिलेदेखि नै भनेको यो संविधान अन्तर्गत कृष्णजीलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, कृष्णले कुनै एउटा पार्टी खोलेछन् भने त्यसको पार्टीलाई बनाइदिनुहोस्, केपी शर्मा र प्रचण्ड र शेरबहादुरभन्दा खत्तम हुन्छ। अहिले अब बालेनको यो प्रश्न उठिसक्यो, मान्छे लखेट्न थालिसके मान्छेको। यो सरकारसित पनि अपेक्षा त 110-15 दिनमै तपाईँको शून्यता गयो। त्यसको कारण के हो भने संविधान खराब छ।
यो संविधान त तपाईँहरू जस्ता कानुनका विज्ञहरू, कानुनका ज्ञाताहरूसँग छलफल गरेर बनाएको संविधान हो, नयाँहरूलाई त के दोष दिने हो वकिल साहब?
होइन, यो अमेरिकाको एउटा संयुक्त राष्ट्रसङ्घको एडभाइजर छ मिस्टर घाई भन्ने, त्यो अस्ट्रेलिया कि कताको देशको नागरिक हो, घानाको हो, त्यसले आएर बनाएको।
हजुर हजुर, घानाको।
म यति यो देशको नागरिकतामा लडेँ, श्रम ऐनमा लडेँ, यो देशमा प्रधानमन्त्री मन्त्रीलाई अख्तियारले कारवाही गर्नुपर्छ भन्नेमा लडेँ। यो संविधान बनाउँदा एउटा कोही मान्छेले ए यो संविधानमा नागरिकता कुरो के राखौँ कसैले सोधेन। एकताल गजबको छ, यो सोमित होटलमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा म पनि जाँदै थिएँ।
हजुर
अनि त्यो होटलभित्र छिरिसकेपछि यसो यता कोठामा 5-7 जना मान्छे चिनेका संसद सदस्यहरू रहेछन्, राधेश्याम अधिकारी अनि के अरे उको काङ्ग्रेसको कोइराला, शेखर कोइराला, माओवादीको के देवकोटा खेमलाल, माओवादीको एकराज भण्डारी, यस्ता यस्ता मान्छे रहेछन्। अनि ए तपाईँ त यता हुनुहुन्छ कार्यक्रममा होइन भनेको, होइन हाम्रो अर्कै कार्यक्रम छ भने पलाटी मारेर बसेका थिए।
हजुर,
त्यहाँ वरिपरि कसैको हातमा हुस्की थियो, कसैको हातमा बियर थियो, हुस्की बियर नखाने मान्छे जुस लिएर बसेका थियो, एउटी खैरिनी थिए। ती हरेकले बोलेको कुरो त्यसले चाहिँ टिप्थे, त्यसले बनाएको संविधान चाहिँ।
ए हजुर,
हेर्नुहोस् है, नेपाली कसले बनायो त भन्नु त? 47 सालमा नेपालका राम्रा न्यायाधीश, राम्रा वकिलले त्यो संविधान बनाएका थिए। यो 72 सालको संविधान त यहाँबाट बनेको होइन, उतैबाट गाई आयो। त्यस्ताले बनाएको संविधान 47 साल जो चाहिँ नेपालका सबभन्दा ठुला विद्वान विश्वनाथ उपाध्याय,
हजुर
राम्रा राम्रा कानुनविदले बनाएको, 51 सालमा 47 सालमा जारी भयो। 51 सालमा आइपुग्दा 11% आर्थिक वृद्धि दर थियो। हाम्रा मित्र राष्ट्रलाई त्यो कुरो चित्त बुझेन अनि कामरेड प्रचण्डलाई बोलाएर बन्दुक भिडाइदिनु भयो। उसले डङ्की डङ 17,000 मारिदियो। अब त्यो 11% आर्थिक वृद्धि दर दिने संविधान हामीले फ्याँक्यौँ, त्यसको बदलामा ल्याएको अहिले 3% आर्थिक वृद्धि दर छ। अब हिजो मात्रै आज समाचार सुन्दै थिएँ, विकास बजेट जम्मा टोटल बजेटको 20% छ, त्यसमा आधी मात्रै खर्च हुन्छ।
हजुर
यो सरकार आएको 120 दिन चान्चुन भयो, 4 महिना, त्यो बजेट त खर्च गर्न नसक्नेले अनि देश हामी सिङ्गापुरमा आइन्छ, सबले रोजगार सुशासन हुन्छ, सुशासन काम त जम्मै काम चाहिँ गलत काम गर्दैछन्, जे जे जेमा हात हाले त्यो त्यो असफलता छ।
हजुर।
त्यसको अर्थ के अनुसन्धान अधिकारी गलत छ कि उहाँको महान्यायाधिवक्ता गलत छ भनेपछि उहाँहरूले अहिले पनि राज्य उहाँहरूको पकडमा आएको छैन। अब उहाँहरू पनि फेरि त्यस्तै त्यस्तै हो काम त। सिंहद्वार डढाउने राम्रा मान्छेले डढाउँछ, डढाउँदैन। नगरपालिकाले दमकल पठाएमा बालेनले चाबी ल्याए। केही दिन अगाडि चाहिँ तपाईँको एउटा मान्छे सामाजिक सञ्जालमा बोल्छ, सिंहदरबार डढ्छ बालेनले दमकल पठाउँदैन भन्यो, त्यही भयो डढो। सर्वोच्च अदालतका तत्कालीन भालवाला प्रधान न्यायाधीशले मैले सयौँचोटि नगरपालिकालाई दमकल पठाऊ भनेर फोन गरेँ, दमकल आउँदैन। ललितपुरको एउटा दमकल ल्याएर मैले अदालतका आगो निभाएँ। के हो त यो अनुसन्धान भयो त?
कानुनले किन हतगडी लगाएन त वकिल साहब उहाँहरूलाई?
अब कसले लगाइदिने त? हतकडी लाउनेमा त उनीहरू नै छन्। 17,000 मार्ने बेला मार्ने मान्छे नै प्रधानमन्त्री छ, अनि कसले हतकडी लाउँछ? अब जसले चाहिँ तपाईँको जेनजी आन्दोलन गरेर सिंहद्वार डढायो उसैलाई जनताले सत्तामा पुर्याइदिए, कसले लगाउने त?
कार्यपालिकाले आदेश दिएन भने न्यायपालिकाले केही पनि गर्न सक्दैन।
केही पनि होइन नि। कार्यपालिकाले मुद्दा चलाइदिएपछि नै मुद्दा चल्छ, अनि नै न्यायाधीशको हातमा आउँछ। मुद्दै नचलिकन त न्यायाधीशले पनि केही गर्नु हुँदैन। मुद्दा चलाउने कन्ट्रोल मेकानिजम सरकारका हातमा छ।
यो देशको जिम्मेवार नागरिकको हैसियतले नागरिकता लिएर कुनै एकजना व्यक्तिले मुद्दा दर्ता गर्छ भने त्यो मुद्दा पाउँछै पाउँदैन?
पाउँदैन, फौजदारी मुद्दा पाउँदैन।
ए
सार्वजनिक हक र सरोकारका कुराका लागि हुन्छ, तर भ्रष्टाचारको कुरो अख्तियारैले दर्ता गर्नुपर्छ।
हजुर।
सम्पत्ति शुद्धिकरण सिआइबीले गर्छ। ती तत्त निकायहरू छन्। अदालतले भन्नुहोस् न, न्यायाधीश आफैले कसैलाई ज्यान मारेको देखो, तर पुलिसले मुद्दा ल्याएन, न्यायाधीशले केही गर्न सक्दैन।
ए
ए भुटानी शरणार्थीमा ठुला नेता आए त आएन नि, वाइट बडीमा आए आउनु त यो माथि प्रधानमन्त्रीबाट सुरु भएको कुरो हो नि। र हाम्रो देशमा भ्रष्टाचार तलकालाई मात्रै खोजिन्छ, माथिका नेता जहिले पनि बच्छन्।
यदि बालेनले चाहेको भए पहिलेका भ्रष्टाचार गर्नेहरूलाई समाउन सक्ने
सक्ने प्रशस्ति ठाउँ थियो, तर बुद्धि हुनु पऱ्यो नि त। बुद्धि नहुने ठाउँमा बुद्धि लिन सक्नु पऱ्यो।
प्रशस्तै ठाउँ थियो।
हरेक काम हरेक भन्नुहोस् न।
किन तपाईँहरू जस्ता विद्वानहरूसँग छलफल गर्न उहाँहरू हिचकिचाउनुहुन्छ, लाज लाग्छ उहाँहरूलाई?
अब त्यो त उहाँहरूको हाम्रा नेताहरूको समस्या छ भने यिनको मात्रै होइन, जम्मैको हो। सोधो भने नजान्ने भन्छन्,
हजुर
हेर्नुहोस् है, अनि सोध्नु हुँदैन। म त उयो अघि मैले सुरुमा भनेको थिएँ नि, जनताले भोट दिएर चुनाव जितेपछि हाम्रा देशका नेताको घमण्ड के बढ्छ भने म जेठ पनि चलाइदिन्छु, किन मलाई जनताले भोट दिए, म हस्पिटलमा गएर बिरामीको अपरेसन गर्न सक्छु, गर्दै सक्दैन नि। त्यो चाहिँ भ्रम छ। अहिले प्रधानमन्त्री किन बोल्दैनन् भने बोल्ने बित्तिकै कुरो चिप्लिहाल्छ, अनि बोल्दैनन्। उल्टा लाटा मङ्गा कथा जस्तो छ।
हजुर।
ससुराली जान आँटो, अरे अब बाउलाई लठेब्रो लठेब्रो छोरो रहेछ, अनि ए जे भए पनि राम्रो छ भन्नु है, जे सोध्छन् राम्रो भयो भनिदिनु। अनि सोध्दै गयो, अनि राम्रै भएछ भने अनि भैँसी मरेछ भन्नेछ, यसताल त भैँसी पनि मऱ्यो भने राम्रै भयो भनेछ। अनि यसताल त बाढीले खोला चाहिँ वर्षाले खेत बगायो भनेछ, राम्रै भयो भनिदिएछ। किनभने उसलाई त त्यति मात्रै भनिदिएको थाहा छ नि, बाउले राम्रै भयो भनिदिनु, त्यो राम्रो कुन प्रसङ्गमा राम्रो भयो भन्ने त्यो छुट्याउन नसकेपछि त कुरो त्यही हो।
हजुर वकिल साहब, अब नयाँहरूलाई अघि वकिल साहबले भने जस्तै विदेशबाट पनि छोराले फोन गर्यो, घरमा आमाले भोट हाल्यो, यहाँ चाहिँ बुवाले फोन गर्यो, विदेशबाट छोराले भनौँ भोट हाल्यो, नयाँहरूले केही गर्छन् भन्ने आश थियो। अब नयाँहरूले पनि केही गरेनन् भने अब चाहिँ यसपछि हामीले चाहिँ कसलाई आश गर्ने त, कसरी?
अब
जस्तै वकिल साहबले भने जस्तै यो संविधान नै ठिक छैन अथवा यो व्यवस्था नै ठिक छैन भन्नुभयो नि, कसरी चाहिँ यो संविधानलाई परिवर्तन गर्न सकिन्छ त?
होइन, यस्तो छ।
कानुनी आधार के छ?
अब यो सरकार असफल भयो भने
हजुर,
यो व्यवस्था र संविधान गयो,
जाने कानुनी आधार के हो त?
त्यो गएपछि सेना जान्छ। अब निर्वाचित सरकार, दुई तिहाईको सरकार असफल भएपछि स्वाभाविक रूपले सत्ता सेनामा जान्छ,
हजुर, ए सेनाले आफ्नो हातमा लिन्छ।
सेना आफ्नो हातमा लिनुपर्छ। र अहिले काङ्ग्रेस एमाले मान्छेले होइन हाम्रो हातमा आउँछ आउँदैन, बरु त्यति
सेनाले आफ्नो हातमा लियो भने त वकिल साहब जस्तै म्यानमार जस्तो भयो भने के गर्ने त त्यसपछि?
हुँदैन। जस्तो अस्ति भन्नुहोस् न जेनजी आन्दोलनको बेलामा ठुलो गल्ती भयो, यो संविधान फ्याँक्नुपर्छ। अब कसले जोगाइदियो, रामचन्द्रले जुक्ति लाए भन्छ राष्ट्रपतिले।
सुदन गुरुङले त फालिदिउँ कि राखौँ भन्थे।
अब ऊ कन्फ्युजमा छ, उसको पनि त मालिकले जे भन्छ त्यही गरिदिन्छ। यस्ता मान्छेबाट हुँदैन। यता सुदुङ गुरुङ, सुशीला कार्की जो आफै नियुक्ति कानुन विपरीत छ, त्यो संविधान चाहिँ फ्याँक्नु नहुने, संविधानको विपरीत चाहिँ नियुक्ति भएर जान मिल्ने। हेर्नुहोस् त यहाँ समस्या, फ्याँकिदिनुपर्छ त्यतिखेर। बरु त्यसको ठाउँमा अन्तरिम संविधान 47 सालको बनाएर संसद चुनाव लड्ने, त्यही चुनाव लडेर आएका संसदले संसद पनि चलाउने, संविधान पनि बनाउने भनिदिया भए एउटैबाट दुईवटा काम हुन्थ्यो। अब अहिले बुझ्दै होलान् बालेन एन्ड कम्पनी गल्ती भएछ भनेर।
कानुनका ज्ञाता नै त्यतिखेर अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभएको थियो।
हो त्यो कानुनका ज्ञाता, तर कस्तो हुन्छ भने अब त्यो ज्ञान भनेर दुनियाँले ज्ञाता भन्दैन। संविधान उहाँले पढ्या भए प्रधान न्यायाधीश भइसकेका मान्छेमा अर्को पदमा जान पाइन्छ, अर्को त उहाँले अर्को सर्वोच्च न्यायाधीशलाई पनि बिगारिदिनु भयो। हेर्नुहोस् है,
देशकै सम्माननीय प्रधान न्यायाधीशको सबैभन्दा विवादित अवस्था नै त्यही भयो।
त्यही भयो भन्नुपर्छ, यो मिल्दैन कि संविधान फ्याँक। उहाँलाई पद खान हतार भएको थियो, अब मालिकले पनि त्यही निर्देशन दिएको थियो होला।
मालिक भन्ने चाहिँ को हो वकिल साहब?
होला त यो देश यो चाहिँ जुक्ति रामचन्द्र पौडेलले जुक्ति लगाएको मालिक होला,
कुनै बाह्य शक्ति छ?
बाह्य शक्ति त सिधा छ नि, यत्रो आन्दोलन यहाँ हुन्छ, ती विस्फोटक पदार्थ यहाँ कसरी पड्किन्छ, सेना र प्रहरी किन चाहिँ तपाईँको हात बाँधेर बस्छ, त्यसका पछाडि अनुसन्धान भयो त भएन।
दुर्गा प्रसाईले भने जस्तै यो देश
त्यसैले नेपालको अवस्था यो दलाई लामाले सुशीला कार्कीको सरकारलाई पनि शुभकामना दिनु,
जन्मदिन नेपालमा मनाइनु,
अहिलेको सरकारलाई पनि शुभकामना दिनु र अहिलेका प्रधानमन्त्री बालेनले ती बौद्ध धर्मावलम्बी भनेका ती जुन शपथ खाँदा चाहिँ मन्त्र उच्चारण गर्ने सबै ती तिब्बतियन शरणार्थी हुन्,
भिक्षुहरू
ती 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 जुन खैरो लुगा लाउने अनि टिओबी त गृहमन्त्री छँदैछ भनेपछि यो चाहिँ के मनाउने पनि अब खुला खुलम खुला छ।
दलाई लामाको जन्मदिन बनाउने अनुमति पनि दियो नेपालमा।
त्यसैले नेपाललाई उहाँहरूले युक्रेन बनाउँदै हुनुहुन्छ।
यसलाई रोक्ने कसरी त वकिल साहब?
अब यो रोक्ने एउटा केही अधिकार केही रोक्न सक्ने हैसियत सेनासँग छ। अब सेनाले बुद्धि पुऱ्याएर 47 सालको संविधान ल्याएर एउटा गार्जेनसिपकोमा राजा राखेर गरिदियो भने हुने।
राजा त बोल्दै बोल्दैनन्, चुपचाप बसेका छन् निर्मल निवासमा।
राजा त भनेको बोले भने उनी त गए राजा ल्याइदिने भनेर प्रधान सेनापति गएको थिए अरे, म मान्दिनँ, जम्मैले लेखेर देऊ।
कमसेकम अहिले त बसिया त छन् नि, कुनै अप्ठ्यारो पऱ्यो भनेदेखि त निस्किन्छन् नि। त्यसैले हामी नेपाली जनतैमा समस्या छ। हामी अपराधी बेगरलाई भोट हाल्न जान्दै जान्दैनौँ, झुकिन्छौँ। बजार चिप्ला चिप्ला कुरा गर्छ नि त, ठगले चिप्ला कुरा गर्छ। अब अहिले पनि त्यही हो, चिप्ला कुरा, अरू त केही पनि छैन। भयो त यत्रो यत्रो ठुलो चाहिँ ऊ गर्दाखेरि जति आए, जतिवटा उहाँले मुद्दा चलाउन खोज्नुभयो जम्मै असफल भए। भनेपछि यो के हो भने सरकार पनि असफल हुनेतिर गयो, यो प्रणाली असफल भयो। अब 886 संसद छन्, अब जनतालाई भ्रम पराउन 25 जनाबाट 18वटा मात्रै मन्त्रालय भने 266 जना मन्त्री सरहको सुविधा खाने सल्लाहकार छन्,
फेरि भर्खरै नयाँ निर्णय गरेका छन्, 266 जनाले नै स्वकीय सचिव राख्न पाउने भनेर।
स्वकीय सचिव राख्ने, जम्मै ऋण काट्या पैसा। हेर्नु त के के अर्थ छ यसको? त ढ्यापढ्यापै होइन तिनीहरूको काम। स्वकीय सचिव चाहिने सल्लाहकार, स्वकीय सचिव
एकजना विद्वानले फेसबुकमा लेख्नु भएको थियो वकिल साहब, बालेन्द्र शाह पहिले टिकटकमा ट्याप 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 गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। अहिले देशको कार्यकारी प्रमुख हुनुभएको छ, देश चलाउने ठाउँमा पुग्नु भएको छ। उहाँले काम गर्न छोडेर भित्र tap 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 गर्दै हुनुहुन्छ कि के गर्नुहुन्छ, कहाँ हराउनु भएको छ भनेर लेख्नुभएको थियो।
के के गर्ने थाहा छैन, के गर्नुहुन्छ, न बोल्नुहुन्छ, न भाषण गर्नुहुन्छ, न अन्तर्वार्ता दिनुहुन्छ, न बोल्नुहुन्छ, न कोही मान्छे भेटेको देख्छु।
के गर्दै हुनुहुन्छ वकिल साहब उहाँ? पहिले पहिले त स्ट्याटस लेख्नुहुन्थ्यो, अहिले त त्यो पनि छोड्नुभयो।
त्यो पनि छोड्नुभयो। अब भनेपछि केबाट उहाँको पाउने
उहाँको आफ्नो आफ्नै गीत थियो बोल्न दे सरकार भन्ने।
हो? अब अहिले गणतन्त्र संविधानको विरुद्धमा बोल्न पाइँदैन भनेर विधेयक पेस गर्नुभएको छ। अघि मैले भनेको थिएँ नि,
अब त गणतन्त्रको विरुद्धमा बोल्ने अथवा गणतन्त्रको विरुद्धमा क्रियाकलाप गर्नेलाई 25 वर्ष थुन्ने, त्यो सम्भव छ वकिल साहब?
गर्नेलाई 25 वर्ष कैद हाल्ने। यो के हो भने कथनी र करनी। हिजो पञ्चायतमा पनि त विरोध गर्नेलाई त ठुलो सजाय हुन्थ्यो नि, रह्यो पञ्चायत रह्यो। राजा विरोध गर्नेलाई सजाय हुन्थ्यो, रह्यो राजतन्त्र रहेन। कानुन बनाएर दबाएर टिकाउनु पर्ने व्यवस्था आयो। हेर्नुहोस् त, यो संविधानमा 2/3 भयो भने एकदलीय कम्युनिस्ट शासन पनि आउन सक्छ, संविधानमै त्यस्तै छ।
हजुर।
अनि राज संस्था पनि आउन सक्छ। संविधान चाहिँ एकदम चाहिँ तपाईँको जे व्यवस्था ल्याए पनि हुने भन्ने संविधान, अनि संविधानको यो गणतन्त्रको विरोध गरौँ भने चाहिँ 25 वर्ष जेल भनेर यो के चाहनुभयो भने यही खोजेको जनताले। तर अब फेरि जनता आन्दोलनको मुडमा देखिन्छन्, यसरी चल्दैन देश।
आन्दोलन त कसरी गर्ने? आन्दोलन गर्नेलाई त फेरि 25 वर्ष थुनिदियो भने।
पर्खिनुहोस् न, हिजो राजा पाला थुन्ने थिएन, चोक भएन आन्दोलन, पञ्चायतका पालामा भएन र आन्दोलन। त्यो ऐन कानुन ल्याएर सत्ता जोगिँदैन र थुन्ने हुँदैन। त्यसैले जनता फेरि अर्को जेनजी आन्दोलनको सम्भावना म देखिरहेको छु। अब फेरि यसले सरकारले यही भुटानी के अरे तिब्बतियन दलाई लामाको कारणले गर्दाखेरि चीन र अमेरिकासँगको सम्बन्ध पनि बिग्रिने पोजिसनमा पुग्दैछ। अब म सुन्दैछु दलाई लामाको अर्को अवतार नेपालबाट खोजी हुँदैछ। भारत र अमेरिकाको बिचमा दलाई लामालाई नेपाल ल्याउने, अब धर्मशालाको दलाई लामाको हेडक्वार्टर नेपालमा राख्ने भन्ने योजना हुँदैछ अरे। त्यो यदि यो हो भने चाइनिजले छेपासेर हाल्छ। ठ्याक्कै युक्रेनको मोडल, युक्रेनको जेलेन्स्की हिजो यहाँ जस्तै चटकेदार थियो।
हजुर
अब त्यो जेलेन्स्की आएपछि गजब सिङ्गापुर हुन्छ भनेर तपाईँको पश्चिमाहरूले त्यसलाई उचाले।
हजुर।
अब अहिले देश तहस नहस भयो। हालत अप्ठ्यारो ठाउँमा हामी छौँ, अप्ठ्यारो जोनमा। सब विदेशीबाट परिचालित मान्छे, बारबारा फाउन्डेसनका अधिकांश मान्छे स्वतन्त्र पार्टीका संसद छन्। त्यसैले म चाहिँ राम्रो देखिराखेको छैन।
जिन्दगीको आधा उमेरभन्दा धेरै कानुनको अध्ययन, कानुनको बहस र कानुनको खोजीमा बिताउनु भयो वकिल साहब। नेपाललाई भूराजनीतिक प्रभावले कतिको असर गर्दछ?
यो कस्तो छ भने यो देश अमेरिका चलाउन सजिलो छ, यो देश चलाउन अप्ठ्यारो छ।
ए
यो देश अमेरिका, चीन र भारतमा सन्तुलनमा लाएर चलाउनुपर्छ।
त्रिकोणात्मक राजनीतिलाई सन्तुलन बनाउन सक्नुपर्छ।
तीन गुणात्मक छ, सक्नुपर्छ। जस्तो भन्नुहोस् न, आकाशमा उडेको प्लेन हावाको सन्तुलन गुम्यो भने त्यो क्र्यास हुन्छ।
हजुर।
अब यो जुन यो देशको राष्ट्र चाहिँ राष्ट्राध्यक्ष भोटबाट आउने जुन सिस्टम ल्यायौँ, कि त्यो अमेरिकन आउँछ कि भारतीय आउँछ कि चाइना आउँछ, हाम्रा देशको त लोकल राजनीति त छैन। अब चाइना खालको यो देशमा आयो अथवा भारत खालको आयो भने अमेरिका र चिनले खुट्टा तान्छ। त्यसैले राष्ट्राध्यक्ष चाहिँ चुनाव नगर्ने, कसैको झन्डा नबोक्ने, देशको मात्रै कुरो गर्ने मात्रै यो देशमा राष्ट्राध्यक्ष सुट गर्छ। विद्या भण्डारी भएन, डाक्टर रामबदन यादव भए, अहिलेका रामचन्द्र पौडेल के भयो त, केही भयो भएन।
पार्टीको आवरणबाट आए।
त्यसैले पहिले यो कुनै संविधान कानुनी व्यवस्था हावा पानी सुहाउँदो भन्छ नि।
हजुर।
अब यहाँको हावा पनि एक खालको छ, कहाँबाट गाडीले ल्याइदिएर संविधान जारी गराइदियो, अब त्यो संविधान फेरि संशोधनै गर्न नपाइने भन्ने काङ्ग्रेस र एमालेको धारणा छ। अब यस्तो अवस्थामा अब यो संविधान राखेर त म केही हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले मेरो चाहिँ योभन्दा हजार गुणा बढी राम्रो नेपालका लागि हित हुने संविधान 47 सालको थियो। त्यही 47 सालको संविधानलाई अन्तरिम संविधानको रूपमा मानेर संसदको चुनाव अस्ति गरेर यो अहिले संसदले संविधान पनि बनाउँथे, ऐन कानुन पनि बनाउँथे, हुन्थ्यो।
हजुर।
तर यो काम नलाग्ने विदेशीले दिएको भारी अहिलेको बालनले पनि बोकेका छन्, हिजो सुशीलाले पनि बोके। अब यसले चाहिँ म तपाईँको हाम्रा जेनजीका सुशासन, भ्रष्टाचार नियन्त्रण, यी जम्मै कुरो, नेपो बेबी, यी सब कुरा यो सरकार र यो संविधानभित्र होला जस्तो लाग्दैन। अब अहिले त अब उहाँहरूको स्वतन्त्र पार्टीको 4 महिना भयो, अब मन्त्रीका झगडा छन्। हिजो बालेन प्रधानमन्त्री भएन भने म सुइसाइड गर्छु भन्ने मान्छे सिधा सिधी आलोचनामा हिँडेका छन्। संसदमा सरकारको विरुद्धमा बोल्ने मान्छेको सङ्ख्या बढेको देखिन्छ। त्यो कुरो यहाँको होइन, यो रिफ्लेक्ट गर्छ। यी फोटोकपी कुरा हुन्, जे आउँछ त्यही भन्छन् नि। त्यसैले म चाहिँ यो संविधान र यो संविधानलाई मान्ने राजनीति पार्टीबाट जस्तो सुकै इमान्दार मान्छे आए पनि यो साधन खराब भएपछि यही भन्नुहोस् न, तपाईँका हाम्रा अगाडि भएको क्यामेरा यो बिग्रेको छ।
हजुर।
हामी क्यामेरा नफेरेर क्यामेरा मेन फेर्छौँ। अहिले क्यामेराम्यान कतिवटा फेऱ्यौँ? यो 62 63 पछाडि खालखालका क्यामेरा आए, प्रचण्ड आयो, बाबुराम आयो, माधव नेपाल आयो, हुँदै हुँदै अहिले बालेन आए। भिडियो राम्रो आयो त आएन। त्यसको अर्थ क्यामेरामा समस्या छ, कि बनाउनु पर्यो कि नयाँ मोडलको किन्नु पर्यो।
भू राजनीतिक को प्रभावले जस्तै सिधै उताबाट चाहिँ आदेश दिने अथवा यो गर है, यो देशको विपरीत नगर, यो हाम्रो देशलाई असर गर्ने काम नगर भनेर चाहिँ मोदीले फोन गर्ने अथवा चाहिँ सी जिनपिङले चाहिँ दूत पठाएर प्रभाव गर्ने कुराहरूलाई चाहिँ कतिको फरक पर्छ, असर गर्छ वकिल साहब?
त्यसैले अब यो काम गलत हो, यो काम गलत हो। तर तपाईँ अर्काका नोकर हुने कि नहुने तपाईँको निर्णय। तर अर्काका घरमा नोकर बसेपछि त्यसले दिएको आदेश तपाईँले मान्नुपर्छ।
हजुर।
नोकर त बस्न गइसक्यो नि। अब त्यत्रो गुड्डी हाँक्ने रवि लामिछाने भारतमा गएर फुल वर्षा भएपछि उहाँका मुखमा कसले चाबी लगाइदियो? उहाँ हिजो मैले के बोलेँ पनि थाहा छैन। त्यसैले अब यो चाहिँ के हो भने म चाहिँ प्रणालीको दोष देख्छु। अब विदेशीहरूले आफ्नो हितका लागि जे पनि गर्छन्, विदेशीको कुरो हेर्ने होइन, हेर्ने चाहिँ नेपालीको। तर यो संविधान अन्तर्गत अरू खराब हुँदै, आर्थिक खराब हुँदैछ, राजनीति खराब हो, प्रशासन खराब हुँदैछ। म चाहिँ यो संविधान अन्तर्गतबाट यस्तै यस्तै विष्णु पौडेल जस्तै हुन्छ यो। खोदा पहाड निक्ला चुवा, खनेको त पहाड हो ठुलो, निस्किने बेलामा मुसो निस्क्यो।
हजुर।
अब यो सरकारलाई हेर्नुहोस् त कत्रो तामझाम थियो।
बिना पैसा धरोटीमा छोडिदियो अदालतले भनेपछि यो चाहिँ यो सरकारको असफलता हो नि।
तर रासपाका समर्थकहरू त न्यायाधीशलाई गाली गरिरहेछन् नि, यो न्यायाधीश बिक्यो, न्यायाधीशले चाहिँ साँच्चीकै न्याय दिएन, न्यायाधीशले चाहिँ अनुसन्धान गरेन भन्छन् नि।
त्यो चाहिँ अनि अब यो कस्तो छ भन्ने नि समस्या, यो अदालतका न्यायाधीशलाई दोष दिनुभन्दा प्रमाण पुर्याउनु भयो कि पुर्याउनु भएन उहाँले? न्यायाधीशले त त्यसै तारिकमा राखिदिनु त भनेको थिएन, रिजन दिएको छ नि, यो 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 कारणले यिनी दोषी देखिँदैनन्। उहाँहरूको त उयो भन्नुहोस् न, तपाईँको ती गणेश नेपाली आत्मदाह गर्छन्, अब पत्रकारले न्युज लेखे, अब घर घरमा लगेर गाडी राखिदियो गेटमा, हेर यो पार्किङ गर्दा भनेपछि यस्ता केटाकेटीवालाले टिटफट ट्याटुवाला मान्छे सत्तामा छन्, अनि यिनीहरूबाट यो सब काम हुन्छ।
हजुर,
त्यसैले म पनि यो स्वतन्त्र पार्टी र बालेन सरकारै म असफलता गएको देखेँ। मैले पनि धेरै ठुलो अपेक्षा गरेका थिएँ, ए गरिहाल्छन् कि त भनेको यो काम पनि तपाईँको बिना बुद्धिको काम भयो। एउटा मात्रै होइन, हरेक 3, 4, 5वटा काम असफलता भएपछि त उहाँहरूले कसरी भन्न सक्नुहुन्छ?
ठ्याक्कै
र न्यायाधीशलाई म चाहिँ दोष, त्यो उहाँको ड्युटी हो, त्यो संविधानमा लेखेका कुरो संविधान विपरीत गर्न पाइँदैन।
प्रमाण पुगेन भने कसैलाई दोषी करार गर्न मिल्दैन।
दोषी प्रमाण कसले गरेको छ? न्यायाधीशले गर्न त मिलेन। कि उहाँहरू यी जम्मैबाट घुस खाएर प्रमाण चाहिँ जुटाउनु भएन, त्यो पनि हुन्छ।
हजुर,
कहिलेकाहीँ त्यस्तो धर्म धन्दा पनि चल्छ। मुद्दा चाहिँ नचलाइ नहुने, तर मुद्दा त चलाइदिन्छु, तर तपाईँलाई नै फाइदा हुने गरी चलाइदिन्छु भन्ने पनि अनुसन्धान अधिकारीले त्यसो गर्छ अरे।
ए
अब अहिले हेर्दा त्यही देखियो, तामझाम साथ त्यत्रो विष्णु पौडेललाई ल्याउनु भयो गयो, अनि यो तपाईँको भन्नुहोस् त यो पासपोर्टवाला गर्नुभयो गयो, सम्पत्तिवाला गर्नुभयो गयो, भनेपछि वही केपीका ठाउँमा बालेन अनि रमेश लेखलको ठाउँमा चाहिँ तपाईँको चाहिँ यो के गुरुङ, के फरक पर्छ त हामीलाई?
फितलो। जनताहरू कति खुसी थिए भने, जनता भोट हाल्ने जनताहरू कति खुसी थिए भने गुड मर्निङ गुड मर्निङ भन्ने गृहमन्त्री आज एउटा छोप्यो भोलि अर्को छोप्यो, साँच्चीकै यो देशका भ्रष्टाचारीहरूलाई कालकोठीमा राख्छन्, जेलले पुग्दैन, जेल अझ बढाउनु पर्यो सरकार भन्ने अभियान नै चलाएका थिए।
अब उनीहरू नै थाहा छैन, पर्खिनुहोस् न, यहाँ 2-4-5 दिन केही पर्खिनुहोस्, अप्रकाश हुन थालिहाल्छ नि। नियुक्ति हो, सब पैसा बिक्छन् भन्छन् मान्छेहरू, जान्नेलाई छान्ने भन्दाखेरि अब युनिभर्सिटी देखाउनु भयो जम्मैतिर।
हजुर,
त्यसैले यो चाहिँ अब जनताले बुझ्ने हो। हेर्नुहोस्, जनताले म
पहिले नातावाद कृपावाद हुनु हुँदैन त्यो भयो भन्ने र आन्दोलन गरेको नेपी बेबी लगायतका विभिन्न शीर्षकहरू दिएका थिए। यो सरकार आइसकेपछि पनि पहिले उहाँहरूले के भन्नुहुन्थ्यो भने वृद्धहरू भए बुढाहरूले चलाउन सक्दैन, युवाहरू आउनु पर्यो। अहिले उहाँहरूले गर्ने नियुक्तिहरू पनि वकिल साहब 80 कट्न लागेका, 75 कट्न लागेका, आफन्त आफ्नै दाई कुमारबेनका दाई के भन्छ खेलकुदमा, बहिनी चाहिँ अर्कोमा, आफन्तै आफन्तलाई घेर्न थाले।
त्यही यो कथनी र करनीमा फरक आयो।
ठ्याक्कै वकिल साहबले भने जस्तै हो।
भन्ने एउटा गर्ने एउटा, के फरक भयो त? यत्र किन मान्छे मारे त? सिंहदरबार डढेर केही सुविधा फाइदा भयो त जनतालाई? किन फाइदा पनि हामी नेपाली जनता मूर्ख। संविधान यही छ, यही संविधान अन्तर्गत अर्को आएर के गर्नु? उदाहरण भन्नुहोस् न, एउटा इँटा बनाउने साँचो बाङ्गो बनाउने साँचो छ।
हजुर
इँटामा बनाउनमा पिएचडी गरेको मान्छेलाई ल्याएर इँटा बनाउन दिनुहोस्, त्यो साँचो नफेरिकन इँटा बाङ्गै निस्किन्छ। तपाईँलाई इँटा सिधा चाहिने हो भने पहिले साँचो फेर्नुहोस्। अहिले बालेन रविले साँचो चाहिँ नफेर्ने, अनि त्यहाँबाट त्यो चाहिँ इँटा बनाउन पिएचडी गरे मान्छे ल्याएर इँटा सिधा आउँछ, आयो त।
हजुर,
यो संविधान अन्तर्गत बाङ्गो साँचोमा सिङ्गापुर बनाउने थुप्रो आए, प्रचण्ड आए, माधव नेपाल आए, शेरबहादुर आयो, हुँदै हुँदै सुशील आए, खिलराज आयो, भयो त भएन नि, इँटा त सिधा निस्किएन। त्यसको अर्थ यिनीहरूले के बुझ्नुपर्छ भने यहाँ साँचोमा समस्या छ, साँचो फेरौँ। साँचो फेरौँ, मालिक मान्दैन, मालिकले दिएको साँचो यो देश डुबाउने साँचो हो। त्यसैले अप्ठ्यारो अप्ठ्यारोमा छ नेपाल।
अस्ति वकिल
इतिहासको कहिल्यै यस्तो अप्ठ्यारो ठाउँमा थिएन नेपाल। अब अहिले यहाँ आज के हुने भोलि के हुने, विदेशी सेना आउने कि अमेरिकन सेना आउने कि, यो जम्मै चाहिँ के हो मान्छेको छ। अब विदेश जाने घटे कि भनेको सब विदेश जाने बढाएको छ, सरकार एकदम प्रगति विवरण भरेको छ। ए यस महिना यति चाहिँ रिमिटेन्स आयो, अनि बालेन्द्रको घोषणापत्र र त्यो मिल्यो त मिलेन। त्यसैले हेरौँ अब नेपाली जनताले कसरी यसलाई लिन्छन्, कसरी बुझ्छन्। देश जनताले जोगाए जोगिन्छ, नभए जोगिँदैन।
अघि वकिल साहबले भने जस्तै जनताभन्दा पनि यदि सेनाले देश जोगायो भने जोगिन पनि सक्छ, तर 23 र 24 गते जुन सक्रियता सेनाले देखाएन र त्यसपछि सुकुम्बासी बस्ती हटाउँदाखेरि चाहिँ सेना कता कता देखिए भन्ने समाचारमा पनि आयो। त्यसले गर्दाखेरि सेना पनि कतै उहाँहरूसँगै मिलेको त होइन कि भनेर जनताले प्रश्न गर्छन् वकिल साहब।
हुनसक्छ उहाँहरूको काङ्ग्रेस एमाले राम्रो गरेनन्, यिनीहरू आएर राम्रो गर्छन् कि भनेर पोजिटिभ पनि हुनसक्छ। तर आएपछि गलत गरे भनेपछि त फेरि कुरो आयो, त अन्ध समर्थन गर्नु त हुँदैन सेनाले। अब यति गर्दा पनि सरकारको सेनाले सपोर्ट गरिराख्छ भन्दाखेरि त त्यो अर्को अर्थ लाग्छ। त्यसैले अब यो नागरिक सरकार असफल भयो भने त जाने सेनैमा हो।
हजुर,
अब हेरौँ त सेनाको पनि कुरो के रहेछ, यिनीहरूसितै शहीद हुने हुन्छ कि अब त्यो त देखिन्छ।
भूगोलको रक्षा गर्छ कि?
अब यो स्वतन्त्र पार्टी बालेन्द्र रविको पछाडिका पार्टी पछाडि जेनजी आन्दोलन हुँदा उहाँहरूलाई सहयोग गर्ने स्वरूप सेनाले उहाँहरूको सहयोग गरेको जस्तो देखिन्छ।
हजुर।
तर त्यो त फेरि कन्टिन्यू गर्न त लामो अप्ठ्यारो हुन्छ। त्यसैले अब भन्ला नि त सेनाले पनि।
अब अन्तिम अन्तिममा पछिल्लो समय यो सरकारको जसरी चाहिँ विरोध भइरहेछ अहिले सामाजिक सञ्जालमा र जनताहरूले अब राजतन्त्र चाहिन्छ भन्ने पनि आवाज उठाइरहेका छन्। यदि यो देशमा राजतन्त्र अथवा राज संस्था आउने हो भने त्यसको वैधानिक वा कानुनी बाटो चाहिँ के हो वकिल साहब?
यो त यो दुई तिनवटाबाट राजा आउँछन्, एउटा चुनावबाट, दुई तिहाईबाट, त्यो एकदम रियर कम सम्भावना।
हजुर, नेतृत्व कसले गर्ने त? कुन पार्टीले गर्ने?
कसैले गर्ला, कसैले गर्ला। अब दोस्रो क्रान्ति, तेस्रो सैनिकको।
हजुर,
अब यो प्रणाली असफल हुने बित्तिकै अब कुतिर जान्छ, सेनाको कुरो आउँछ,
पार्टीबाट त आउने सम्भव नै छैन।
देखिँदैन,
पार्टी अहिलेसम्मका पार्टीहरूले राजाको नाम बेचे खाए।
पार्टीबाट काम लाग्दैन। अब एउटा अस्ति जेनजी आन्दोलन जस्तो अर्को आन्दोलन
अर्को आन्दोलन भन्नुभयो वकिल साहबले, 23 र 24 गते पनि राजालाई प्रस्ताव गरेको हो अरे, तर सबै दल मिलेर आऊ, साइन गरेर आऊ भनेपछि त्यो पनि सम्भव भएन।
हो भएन, त्यो गर्नु पर्थ्यो नि त।
अन्तिम हजुर, त्यो सबै पार्टीले गर्नु,
अब अर्कोचोटि चाहिँ यो प्रणाली अब केही आन्दोलन भयो भने त सिधै राजाकैमा पुग्छ, अर्को त विकल्प छैन कहीँ,
अरू पार्टीहरूले नमान्न पनि सक्छन्।
नमाने सिद्धिन्छ। अब यसमा चाहिँ विदेशीको पनि मध्यस्थको भूमिका हुनसक्छ।
तिरको फरक।
चिन र भारत एउटा कम्प्रोमाइज क्यान्डिडेटको रूपमा राजा राख, तिमीहरूले हामीहरूले सपोर्ट गरेकै हौ, तिमीहरूले राम्रोसँग चलाउन नसकेर जनताप्रति नैराश्यता बढो भनेर भूमिका खेल्न सेनाले पनि सक्न सक्छ।
हजुर
तर एउटा सैद्धान्तिक कुरो चाहिँ सिभिलियन सरकार असफल भयो भने त्यसपछि सरकार चलाउने जिम्मा सेना जान्छ। अब बाँकी चलाउनु उनीहरूले पनि यसरी नै लुटधन्दा चलाउन थाले, अब त्यो पनि अर्को दुर्भाग्य हुन्छ। त्यो चाहिँ मेरो सैद्धान्तिक कुरो गरेँ मैले। सिभिलियन सरकार, नागरिक सरकार असफल भयो भने त्यसपछि सत्ता सेना, अस्तिकै भन्नु न जेनजी आन्दोलनमा सेनासित गएर वार्ता गर्ने भनेको त त्यहाँ पावर छ भनेन हो।
हजुर।
त्यसैले अब हेरौँ न केही समय कसो हुँदो रहेछ। यो त भर्खर 3 महिना 3.5 महिना जति भयो। अब अरू
दुर्गा प्रसाई र धवल शमशेरले अब नयाँ पार्टी खोल्ने, सनातनीहरू हिन्दूहरूलाई समेट्ने र अब चाहिँ हामी राजाको मुद्दा बोक्ने, हामी चाहिँ अब मैदानमा उत्रिने भन्ने योजना बनाइरहेछन्। कतिको सफल होला उहाँहरूको त्यो योजना?
अब त्यो त अब दुर्गा प्रसाईको कुरोमा मान्छेहरूले धेरै शङ्का गर्छ।
हजुर
अहिले दुर्गा प्रसाई विकास हुँदैन भने यो भारतलाई जिम्मा लगाइदिए हुन्छ
हजुर
भन्छन्।
हजुर
त्यो कुरोमा चाहिँ त्यो कुरामा सहमति गर्न सकिँदैन। अब किनभने दुर्गा प्रसाईले अब त्यस्तो भन्नेलाई धवलसँग किन काम गरे, अब यो पनि बुझिन सक्नु छ।
हजुर।
त्यसैले म चाहिँ यो दुर्गा प्रसाईको कारणले नै त्यसमा अलिकति केही समस्या आउन सक्छ।
लामो समय नजान पनि सक्छ।
नसक्छ।
अन्तिममा मैले सोध्न भुलेको र मेरो बौद्धिकताले वकिल साहबसँग संवाद गर्न नसकेको र वकिल साहबलाई यो प्रश्न सोधिए हुन्थ्यो भन्ने केही मनमा लागेको छ भने प्लिज दर्शकहरूलाई बताइदिनु।
होइन, त्योभन्दा पनि धेरै गर्दा मैले भनिसकेँ, नागरिकले नै बचाए भने मात्रै देश बच्छ।
हजुर
नागरिक जेनजी आन्दोलनमा झुक्याएर ल्याए, अर्को उद्देश्यलाई ल्याए, आए नि आखिर सडकमा त आए, भोट पनि हाले। तर अहिले देशभरिका यो स्वतन्त्र पार्टीलाई भोट हाल्ने मान्छे नैराश्यता देखिन्छ। यो नैराश्यता दिएर यो पलायनको कुरो नगरौँ। अब यो जम्मै असफल भएपछि, यो 47 सालको संविधान फ्याँकेपछिका जम्मै कुरो असफल भएपछि त अब त्यो संविधानमा जान पनि त सकियो नि।
हजुर,
म चाहिँ अब जनता सचेत भएर हेर्नुहोस् है, ब्ल्याङ्क समर्थन नगर्नु होला कसैलाई पनि, आलोचनात्मक समर्थन गर्नुहोला। र मैले चाहिँ राजालाई भनेको, राजा भए देश जोगिन्छ कि भन्ने, सिक्किममा राजा गएपछि देश गयो, अफगानिस्तानमा राजा हटेपछि 5 लाख मान्छे मरे। अब हाम्रो पनि ठ्याक्कै त्यही पोजिसन हुनसक्छ। अब राजाले चाहिँ चीन, भारत र अमेरिकालाई सन्तुलनमा राख्न सक्थे भन्ने मेरो मात्रै अपेक्षा हो। राजाले भोलि मन्त्री दिँदा कमल थापा र केशरबहादुरलाई दिलान्। अब मैले चाहिँ यो देशका लागि भन्दैछु म, राज संस्था गएपछि धेरै देशको झन्डा पनि गयो। अब यहाँ अब संसारका देशमा राजा भागेका छन्, यहाँ त यहीँ छन्। त्यसैले कि चलाएर भनाइ बमोजिम जनताको अपेक्षा पुरा गर्नु पर्यो, नभए बुढा गोरुले गाई ओगटेर बस्नुभन्दा अब बरलाई जिम्मा दिनु, गाई त बाली हुन्थ्यो नि गाई। म चाहिँ नेपाली जनतालाई त्यही अनुरोध गर्छु, ब्ल्याङ्क समर्थन कसैको नगरौँ, आलोचनात्मक समर्थन गरौँ, पूर्व इतिहास हेरौँ। यो संविधान अन्तर्गत यही साधनमा बालेनले आएर छुमन्त्र भएर केही हुँदैन। त्यस किसिमको चाहिँ तपाईँहरू छलफल गर्नका लागि म अनुरोध गर्छु।
हस्, विशेष धन्यवाद वकिल साहब, समय दिनुभयो।
ल, धन्यवाद।